दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्ततः जेन जीले ढाल्यो अहंकार, महाअहंकार ढल्यो। सबैभन्दा खुसीको कुरा यही हो दर्शकवृन्द, ठुलो शहादत प्राप्ति पछि अहंकार ढलेको छ। अहंकार ढलेपछि अब गर्ने के, यो के गर्ने भन्ने कुराको भारी हुन त हेर्दाखेरि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको काँधमा पुगेको देखिन्छ। यो अहंकारलाई ढालिसकेपछिको जेन जीको चाहना खास गरेर हुन त आम नेपाली जनताकै चाहना हो, जो जेन जीले प्रतिनिधित्व गरेर नेपाललाई रूपान्तरणको प्रक्रियामा लगेको छ, नयाँ नेपाल निर्माणको अभियानमा प्रवेश गरेको छ। तर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मात्र गर्न सक्ने केही पनि होइन। उहाँले सपना देख्नु भएको छ, त्यसै जिम्मेवारी बोक्नु भएको छैन। उहाँले जेन जीहरूको सपनालाई साकार तुल्याउने उहाँको अठोटलाई सबैले सलाम गर्नुपर्छ, सबैले स्वागत गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। अहिले कता कता बाहिरबाट असन्तुष्टिका स्वरहरू सुन्न थालिएका छन्। हुन त ती असन्तुष्टिका स्वरहरू अहंकारीहरूकै दलालहरूबाट आइरहेको छ, अहंकारीहरूकै भारदारहरूबाट आइरहेको छ, अहंकारीहरूलाई थप अहंकारी बनाउने चाटुकारहरूबाट आइरहेको छ। मैले प्रत्यक्ष रूपमा यही देखिरहेको छु अवस्था। राजनीतिक दलका नेताहरूले देशलाई लयमा अगाडि बढाउन सकेको भए यो अवस्था पक्कै पनि विकसित हुने थिएन। यो अवस्था विकसित हुनुमा राजनीतिक दलका नेताहरूको अकर्मण्यताले ठुलो भूमिका खेलेको छ। पत्याए पनि नपत्याए पनि प्रमाणहरूले पुष्टि गरेको विषय यही हो। अहंकारीहरूका घर घरबाट जो नोटका बन्डलका बन्डल टन्न कोठामा भरिएका लाग्दछ, नेपाल राष्ट्र ब्याङ्कको क्षमताभन्दा पनि नोटका बन्डल राख्ने क्षमता नेताहरूमा रहेछ, एकल नेताहरूमा। प्रचण्डको निवासमा त्यस्तै, केपी ओली निवासमा त्यस्तै, शेरबहादुर देउवाको निवासमा त्यस्तै देखिएका यी तीनजना, मैले जसलाई दोहोर्याउँदै श्री तीन महाराज भन्दै आएको छु दर्शकवृन्द, यी श्री तीन महाराजहरूले देशलाई परिवर्तन गर्न चाहेको भए, नयाँ नेपाल निर्माणको अभियानमा यिनीहरू जान चाहेको भए निश्चय पनि जनतामा यो खालको असन्तुष्टि विस्फोट हुने थिएन। अनावश्यक रूपमा 51 जना होनहार युवाहरूले ज्यान गुमाउनु पनि पर्ने थिएन। सेप्टेम्बर 8 भदौ 23 गतेको दिन जम्मा 19 जना मात्र ढलेका थिए। त त्यसपछि क्रमबद्ध रूपमा त्यही दिन सरकारको आफ्नो अहंकारलाई बचाउने उद्देश्यका साथ उनीहरूले चलाएको नरसंहारले घाइते भएका जति पनि थिए ती घाइतेहरू एकपछि अर्को गर्दै ज्यान गुमाउँदै जाने क्रममा हिजोको मितिसम्म स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 51 जना घाइते भएका छन्। 41 जनाको शनाखत भइसकेको छ अथवा पहिचान भइसकेको छ। बाँकी 10 जना अझै पनि पहिचान हुन बाँकी छ। दर्शकवृन्द, हिजो पशुपति आर्यघाटमा ती ज्यान गुमाएका आफन्तहरूको रुवाबासी कम हृदय विदारक थियो। त्यो रुवाबासी कसको कुकर्मले, कसको अकर्मण्यताले गर्दा सिर्जना भयो, यो महाअहंकारीहरूले बुझ्न जरुरी छ। महाअहंकारीहरूलाई पटक पटक खबरदार गर्दा पनि खबरदारीको पटक्कै पनि सुनवाई हुने काम भएन। खबरदारीलाई आलोचना ठान्ने, खबरदारीलाई विरोध ठान्ने, सुझावलाई आलोचना ठान्ने, सुझावलाई विरोध ठान्ने यो अकर्मण्यताबाट नेताहरू मुक्त हुन सकेनन्। नयाँ नेपालको चाहना नेपालीहरूको 2052 साल फागुन 1 गतेदेखि सुरु भएको जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरित हुँदै गर्दा तीव्र थियो। कुन चराको नाम हो नयाँ नेपाल भनेर पनि नेपाली जनताले आफ्नो आक्रोश व्यक्त गरेका थिए। त्यो बेला माओवादी नेतृत्व पंक्तिले 17,000 नेपाली जनताको रगत बगाएर सत्तामा पुगेपछि पनि उसले नयाँ नेपालको अनुभूति गराउन सकेन पटक्कै पनि। नयाँ नेपाल संविधानको कागजको खोस्टो मात्र भयो। त्यो संविधानको कागजको खोस्टोलाई नेपाली जनताले अस्वीकार गरिदिए। साँचो अर्थमा भन्ने हो भने अहिले हुन त संविधानलाई लयमा ल्याउने, संविधानलाई कार्यान्वयन गर्ने भन्ने गरिएको छ, तर यो संविधान कार्यान्वयन हुन नसकेको, जनताका आवश्यकतालाई सम्बोधन गर्न नसकेको राजनीतिक दलका ठगहरूको सहमतिको दस्तावेजको रूपमा मान्यता स्थापित गरेको छ संविधानले। अझ स्पष्ट रूपमा भनौँ, यो दुईवटा संविधान सभाको कार्यकाल सम्पन्न गरेर बनाइएको भनिएको यो संविधान श्री तीन महाराजहरूको खोपडीको उपज मात्र हो। यहाँ न जनताका कुनै आवश्यकतालाई सम्बोधन गर्न खोजिएको छ। मैले हिजो पनि चर्चा गरेको थिएँ, धारा 31 देखि धारा 42 सम्म केही जनपक्षीय प्रावधानहरू छन्। जनतालाई केही दिउँ, केही दिनुपर्छ भन्ने सोचका आधार निर्माण गरिएका छन्, ती लेखिएका छन्। तर ती लेखिएका कुनै पनि प्रावधानहरूलाई सम्बोधन गर्नै नपर्ने अवस्था हो भनेपछि त्यो संविधानको के काम? लेखिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु राजनीतिक दलहरूको, नेताहरूको जो सत्तामा पुग्छन् उनीहरूको महत्त्वपूर्ण जिम्मेवारी हुनुपर्दथ्यो। यदि नेताहरूले त्यो जिम्मेवारी पुरा गर्दैनन् भने उनीहरूलाई सत्ताच्युत गर्ने जनताको अधिकार हुनुपर्दथ्यो। तर न त शिक्षा क्षेत्रको अधिकार, न स्वास्थ्य क्षेत्रको अधिकार, न रोजगारीको अधिकार, न आवासको अधिकार, न खाद्यान्नको अधिकार, न वृद्धहरूको अधिकार, न बालबालिकाहरूको अधिकार, कतैतिर पनि राजनीतिक दलका नेताहरूले ध्यान पुर्याएनन्। अधिकार उनीहरूको मात्र सुनिश्चित भयो, सुरक्षित भयो र त्यही उनीहरूको अधिकारलाई मात्र कार्यान्वयन गर्नेतर्फ लागे। प्रशस्त कुम्ल्याउ, मोजमस्ती गर, आफ्ना आफ्ना कोठाहरूमा नोटको भण्डार गर, जे जति सकिन्छ विलासितापूर्ण जीवन बिताऊ, लुट। जनता भनेका जनावर हुन्, यी जनावरहरूका अगाडि हामी लत्रिनुपर्ने कुनै आवश्यकता छैन। यो सोचका आधारमा शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल सबै गए। हेर्दा दुःखद हो परिणाम। जेनजीले आन्दोलनको थालनी गरेपछि 19 जना सडकमा क्रमिक रूपमा ढले, पटापट टाउकामा निशाना बनाउँदै, गोली हान्दै, ढाल्दै, तैपनि अहङ्कारीहरूको अहङ्कार मध्यरातमा प्रस्फुटित भयो। जेनजीले संसद भवन कब्जा गर्न खोजेपछि प्रहरीलाई गोली चलाउन बाध्यता भयो। अझै पनि त्यो गोलीकाण्डको पक्षपोषण गर्दै जे गरे प्रहरीले ठिक गरे भन्ने आशयको अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीबाट आयो। जेन जीको माग के थियो? 19 जनालाई ढालिसकेपछि पनि जेन जीको मागलाई कमसेकम सम्बोधन गरौँ। केपी ओलीको चेत पलाएन, केपी ओलीको अहङ्कार जस्ताको त्यस्तै रह्यो। अनि केपी ओलीको बैशाखी बनेका शेरबहादुर देउवाले अलिकति केही आवाज उठाउलान् कि यो अहङ्कारी केपी ओलीलाई ढाल्नुपर्छ, मेरो बैशाखी टेकेर यसले जनतामा बुर्कुसी मार्न थाल्यो, जनतामाथि अन्याय गर्यो, त्यसकारण यसलाई मैले नढालेर हुँदैन भन्ने सोच यदि शेरबहादुर देउवामा पलाइदिएको भए नेपाली काङ्ग्रेसले केपी ओलीलाई दिँदै आएको समर्थन फिर्ता गर्न सक्थ्यो। उता सर्वोच्च अदालतमा केपी ओलीकै विरुद्धमा यी कामचलाउ प्रधानमन्त्री भइसके, यिनले संविधानलाई अटेरी गरिसके, संविधानको धारा 100 को उपधारा 2 अनुसार यिनलाई विश्वासको मत लिनुपर्ने बाध्यता थियो। विश्वासको मत दिँदै आएका, समर्थन जनाउँदै आएका, सत्तामा सहयात्रा गर्दै आएका राजनीतिक दलका नेताहरूले तिमीलाई विश्वासको मत छैन, हामीले सत्ता सहयात्रा छोड्यौँ भनेर जनाउ दिइसकेपछि त्यो जनाउ पाएको 30 दिनभित्र विश्वासको मत लिनुपर्नेमा केपी शर्मा ओलीले विश्वासको मत नलिएको हुँदा उनलाई कार्यकारी प्रधानमन्त्रीको हैसियतमा रहेर दीर्घकालीन असर पर्ने खालका कामहरू गर्न नपाउने गरी सर्वोच्च अदालतबाटै परमादेश जारी गरी उनीलाई कामचलाउ प्रधानमन्त्री घोषित गरी पाऊँ र नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अगाडि बढाउन राष्ट्रपतिका नाममा परमादेश जारी गरी पाऊँ। यो आशयको निवेदन सर्वोच्च अदालतमा पर्यो। त यो गम्भीरता लिनुपर्ने हो सर्वोच्च अदालतका न्यायाधीशहरूले। सुनेनन् सर्वोच्च अदालतका न्यायाधीशहरूले। आज पनि पेशी, भोलि पनि पेशी, नाटक खेले। कस्तो नाटक भनेपछि एउटा पेशीमा संयुक्त इजलासले आदेश गर्छ समर्थन गरेको प्रमाणपत्र चाहियो भनेर गर्यो। फेरि अर्को पेशी आयो, फिर्ता लिएको प्रमाण चाहियो भनेर भन्यो। फेरि सरकारी वकिलले पहिलो पटक समर्थन गरेको मात्र ल्यायो, महान्यायाधिवक्ताको कार्यालयले फेरि ती अहङ्कारीकै कानुनी सल्लाहकार हुन्, जो अहङ्कारीका कानुनी सल्लाहकारले देशका सबै भ्रष्टहरूलाई मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गरिदिए।
महान्यायाधिवक्तालाई यस्तो अधिकार दिइयो जो अधिकार कार्यान्वयन गर्ने अलि खोपडी भएको, अलि विवेक भएको, भ्रष्टाचार विरोधी चेत भएको, नेपाली जनताले के चाहेको छ त्यो चेत भएको व्यक्ति, कानुन अध्ययन गरेको व्यक्ति महान्यायाधिवक्ताको रूपमा सुहाउँछ। महान्यायाधिवक्ताले त महान्यायाधिवक्ता बनिसकेपछि म 3 करोड नेपाली जनताको महान्यायाधिवक्ता हुँ भन्ने सोच्नु पर्यो नि त। जो शासकीय प्रमुख बनेको छ त्यसैको प्रतिरक्षा गर्नु मात्र महान्यायाधिवक्ताको भूमिका हो र? होइन नि त। त्यो भूमिकामा महान्यायाधिवक्ताले आफूलाई प्रस्तुत गर्न सकेनन्, जो अपेक्षित हो, जो जनताको चाहना थियो। अझ स्पष्ट रूपमा भन्ने हो भने जेन जीको चाहना थियो, युवा पुस्ताको चाहना थियो त्यो महान्यायाधिवक्ताले भ्रष्टहरूलाई कारवाही गरून् भन्ने कुरा। अहिले जेन जीको आन्दोलनको मुख्य एजेन्डा के थियो हामीले देख्यौँ नि त दर्शकवृन्द। जेन जीको मुख्य एजेन्डा भनेको भ्रष्टाचारको विरोध हो। भ्रष्टहरूलाई कारवाही गर, भ्रष्टहरूले लुटेको देशको सम्पत्ति राज्यको कब्जामा ल्याऊ, यो जेन जीको मुख्य माग हो भन्ने कुरा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीज्यूले पनि बुझ्न जरुरी छ। पहिलो काम भनेकै भ्रष्टहरूलाई कारवाही हो। के का चुनाव फागुन 21 गते भित्र चुनाव गरिसक्नु पर्ने भनेर राष्ट्रपतिको नियुक्ति गर्दै गर्दाको आदेश छ, संसद विघटन गर्दै गर्दाको आदेश छ। फागुन 21 गतेसम्म अनुकूलता भयो भने चुनाव गर्ने हो, राम्रो कुरा हो। अनुकूलता हुन्छ भने चुनाव गर्ने हो, तर चुनाव नै मुख्य काम होइन। दर्शकवृन्द, 2072 सालमा यो श्री 3 महाराजहरूले तयार गरेको संविधान जारी गरिएको हो, हामी सबैलाई थाहा छ त्यो कुरा। 72 साल असोज 3 गते जारी गरिएको संविधानले के गर्यो? त्यसपछि निर्वाचनहरू गर्यो। 74 सालमा निर्वाचन गर्यो, 2079 सालमा निर्वाचन गर्यो, दुईवटा निर्वाचन भएकै हुन्। 74 सालको निर्वाचनपछि कम्युनिस्ट पार्टीहरूलाई 2/3 बहुमतमा पुर्यायो, जनताले दिए नि त। कम्युनिस्टहरूले पो देश बनाउँछन् भन्ने विश्वास नेपाली जनतामा थियो। त्यो विश्वास नेताहरूलाई 2/3 पुर्याएरै उनीहरूले व्यक्त गरे। जनताले व्यक्त गरेको त्यो विश्वास के गरियो त? समीक्षा गरौँ अब। माधव नेपाल, प्रचण्ड, केपी ओली, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, अरू को को जीहरू जोडिनुहुन्छ त्यसमा जोडिनुहोस्। अहङ्कारीका पिछलग्गुहरू, बाका छोराहरू कम्युनिस्ट संस्कारलाई भत्काउँदै, कम्युनिस्ट आदर्शलाई भत्काउँदै, कम्युनिस्टहरूले गर्नुपर्ने जनपक्षीय कामलाई जनविरोधी काममा रूपान्तरित गर्दै, राष्ट्रघाती काममा रूपान्तरित गर्दै लैजाने काम भयो। कम्युनिस्टहरू देशभक्त हुन्छन्, कम्युनिस्टहरू जनपक्षीय हुन्छन्, कम्युनिस्टहरू विकासप्रेमी हुन्छन्, कम्युनिस्टहरू भ्रष्टाचारी हुँदैनन्। स्थापित मान्यता त यही थियो। केपी ओलीले यही पढेर आउनु भएको हो, प्रचण्डले यही पढेर 17,000 रगत बगाउनु भएकै हो। केपी ओलीले वर्गशत्रु सफाया अभियान भनेर थालनी गरेको झापा विद्रोहको उद्देश्य पनि यही थियो। अरू जीहरूको कतिजनाको नाम लिउँ, तर गन्तव्य के भयो त तपाईँहरूको? गन्तव्य देशलाई लुट, कोठामा नोटका बन्डल राख, आफूलाई विलासी जीवन बिताउन जे जे आवश्यक पर्छ त्यो सबै आफ्नो घरभित्र पुरा गर, जनता जाए भाँडमा, देश जाओस् भाँडमा। जहाँ जान पर्छ, जे गर्न पर्छ, छिमेकी शक्ति राष्ट्रहरूको स्वार्थमा घिसारिएर लम्पसार बनेर काम गर, सकियो त्यति भयो। यही गन्तव्यमा जाँदा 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 हुँदा हुँदा त के भयो? सबै भ्रष्टहरूलाई संरक्षण गर्ने काम, प्रचण्डको पनि त्यही काम, केपी ओलीको पनि त्यही काम। अब शेरबहादुर देउवाको त सामान्य कुरा हो। शेरबहादुर देउवाले भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुभयो, शेरबहादुर देउवाले आफ्ना कोठाहरूमा नोटका बन्डलहरू राख्नुभयो, शेरबहादुर देउवाले देशका उद्योगहरू बेच्नुभयो, शेरबहादुर देउवाले देशलाई बर्बाद गर्नुभयो। त्यसै कारण त कम्युनिस्टहरूलाई बहुमत दिएको हो नेपाली जनताले। नेपाली काङ्ग्रेसको नेतृत्वले उद्योगहरू बेच्यो, देशलाई कङ्गाल बनायो, युवाहरूलाई बेरोजगार बनायो, युवाहरूलाई खाडीमा जान पर्ने परिस्थिति सिर्जना गर्यो। कृषि उत्पादन बिक्री गर्ने हाम्रो देश आज विदेशबाट 45 अरबको खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा कसले पुर्यायो? राजतन्त्र हुँदा राजाहरूले यो अवस्था सिर्जना गरेका थिए, थिएनन् नि त। कमसेकम कृषि उत्पादनमा त आत्मनिर्भर थियो देश।
उपभोग्य वस्तुमा आत्मनिर्भर बनाउन सकेका थिएनन् राजाहरूले पनि, त्यो बेग्लै कुरा हो। तर उद्योगहरूको लहर राजा महेन्द्रले ल्याएका थिए, त्यही लहरलाई लयमा लैजान राजा वीरेन्द्रले सकेनन्, त्यो पक्कै हो। तर क्रमिक रूपमा राजनीतिक दलहरूलाई स्वतन्त्र बनाउने काममा, राजनीतिक दलहरूलाई अधिकार प्रत्यायोजन गर्ने काममा, अभिव्यक्ति स्वतन्त्रतालाई खुकुलो बनाउँदै जाने काममा, प्रेस स्वतन्त्रतालाई खुकुलो बनाउँदै जाने काममा राजा वीरेन्द्रले आफूलाई उदार बनाएका होइनन् र उनी अनुदार भएको देखियो र देखिएन नि। परिणाम जनमत सङ्ग्रहसम्म पुग्यो, परिणाम दलहरूमाथि प्रतिबन्ध फुकुवासम्म पुग्यो। तर राजनीतिक दलका नेताहरूले के गरे त? जे जे राजतन्त्रकालीन पञ्चशासकहरूले गरेका थिए ती पञ्चशासकहरूले गरेका कुकर्महरूलाई पनि बिर्साउने गरिकन नेपाली काङ्ग्रेसले आफ्नो गन्तव्य पछ्यायो, नेकपा एमाले आफ्नो गन्तव्य पछ्यायो। यिनीहरूको विरोध गरेर जनयुद्ध सुरु गरियो नेकपा माओवादीको नामबाट। त्यो जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्दै गर्दा विदेशीहरूको स्वार्थमा नागरिकता विधेयक किन ल्याइयो? त्यही थियो जनयुद्धको सपना, त्यही थियो जनयुद्धको योजना। त्यसको जमेर विरोध गर्नुभयो मोहन वैद्य विप्लवहरूले। बाबुराम र प्रचण्डले त्यो विरोधलाई पटक्कै पनि सुन्नु भएन। अन्ततः पार्टी विभाजित भएर टुक्रा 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 त्यो जनयुद्धबाट विकसित भएको एउटा सशक्त क्रान्तिकारी धार जसले नयाँ नेपाल निर्माण गर्छ भनेर नेपाली जनतामा पलाएको आशालाई धराशायी बनाउने काम गरे र उनीहरूको गन्तव्य कता गयो? सुन तस्करीमा। राजनीतिक आदर्श मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको सुन तस्करी, यो गन्तव्य पछ्याए माओवादी नेताहरूले। नाम लिनुपर्ने आवश्यकतै छैन दर्शकवृन्द, डुङ डुङती गनाएका छन् माओवादी नेताहरू, हामीले देखेको कुरा हो। आज प्रत्येक माओवादी नेताहरूको जीवन विलासी जीवन भइरहेको छ। त्यो हैसियत के हो, कहाँबाट आयो त्यो? हामीले प्रश्न उठाइरह्यौँ, बारम्बार उठायौँ हामीले। त्यसकारण दर्शकवृन्द, अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नुभएकी सुशीला कार्की प्रधान न्यायाधीशको भूमिकामा काम गर्दै गर्दा उहाँ पनि त्यति स्वच्छ छवि बनाउन सक्नु भएको न्यायाधीश चाहिँ होइन है। यो कुरा हामीले खबरदारीको रूपमा जानकारी गराउनै पर्छ। म प्रधान न्यायाधीश हुँदा मैले पनि जनअपेक्षित काम गर्न सकिनँ भन्ने कुरा उहाँ आफैले स्वीकार गर्नुभएको विषय हो। उहाँले प्रधान न्यायाधीशबाट अवकाश पाइसकेपछि बोल्नुभयो, अदालतबाट गरिबहरूले न्याय पाउने अवस्था छैन हजुर, उहाँले सार्वजनिक रूपमा मञ्चबाट बोल्नु भएको थियो र उहाँले सार्वजनिक रूपमै अन्तर्वार्ता क्रममा बोल्नु भएको थियो, नेपाली काङ्ग्रेसका नेताहरू, पार्टीका कार्यकर्ता, कानुन पढेका केटाहरूलाई न्यायाधीशमा नियुक्ति गरिदेऊ भनेर केही व्यक्तिहरूका नाम ल्याएर आउँथे मसँग। मैले त्यो रमेश लेखक भन्ने मान्छेलाई पार्टीका फल्ना फल्नालाई न्यायाधीश बनाइदिनु पर्यो भनेर आउँदा मैले उसलाई हकारेर पठाइदिएको थिएँ। अदालत पार्टीका कार्यकर्ताहरूको भर्ती गर्ने केन्द्र होइन। यो साँचो अर्थमा उहाँले हकारेरै पठाउनु भएको हो भने यो असाध्यै राम्रो हो। तर न्याय परिषदको बैठक बसाल्दै गर्दा उहाँले जो गर्नुभएका गतिविधिहरू हुन् ती गतिविधिहरू आलोचित भए। तत्कालकै अवस्थामा 80 जना न्यायाधीशहरू नियुक्त भए, पार्टीको कोटाबाट तोकिएका व्यक्तिहरू न्यायाधीश भए। सुशीला कार्कीजी सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै हुनुहुन्थ्यो। त्यो बेलामा नेकपा एमालेका कार्यकर्ताहरू न्यायाधीश भए, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू न्यायाधीश भए। जो कार्यकर्ताहरू यता न्यायाधीशको शपथ लिँदा बित्तिकै पार्टी कार्यालयमा आफ्ना पार्टीका नेताहरूको आशीर्वाद लिन दौडिएको कुरा पनि त्यो बेला चर्चित विषय बनेको थियो। त्यो प्रधान न्यायाधीश सुशीला कार्कीजीकै कार्यकालको घटना थियो। न्यायालयमा विकृतिको जरो त्यही बेला बलियो बन्यो। त्यो विकृतिलाई प्रवेश गराइयो, बिउ पस्यो भनौँ। त्यो बेला विकृतिको बिउ पस्यो न्यायालयमा। त्यो विकृतिको बिउले नै हो पछिसम्म प्रभावित भइरहेको छ। प्रधान न्यायाधीश सुशीला कार्की अवकाश भइसकेपछि रवि लामिछानेका विरुद्धमा जो नक्कली मुद्दाहरू सिर्जना गरेर रवि लामिछानेलाई 5वटा जिल्लाहरूमा सहकारी ठगीको आरोप लगाउँदै कुदाउने काम भयो, त्यो बेला पनि सुशीला कार्कीले असन्तुष्टि व्यक्त गर्नुभएको थियो। सम्भवतः सुशीला कार्कीले त्यो बेला व्यक्त गरेको जो प्रतिक्रिया थियो रवि लामिछाने विरुद्ध सत्ताले लिएको राजनीतिक प्रतिशोधको सन्दर्भमा उहाँले जो बोल्नु भएको थियो, त्यो अभिव्यक्तिले पनि सुशीला कार्की जेनजीहरूको रोजाइमा पर्नु भएको हो। जेनजीहरूको ठुलो सङ्ख्या सुशीला कार्कीको पक्षमा लाग्नुको कारण पनि त्यही हो। अदालतबाट, न्यायपालिकाहरूबाट भएको अन्यायको कारणबाट रवि लामिछाने जेलमा पुगिरहेका छन्। जेलमा जानुपर्ने के प्रमाण छ? अहिले कार्यकारी प्रमुखको भूमिकामा सुशीला कार्कीजी गइसकेपछि आफूले सम्हाल्दै आएको सर्वोच्च अदालतको व्यथितिलाई पनि केन्द्रमा राख्नुपर्छ। सुधार गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण थलो यदि हो भने 3 करोड नेपाली जनताले न्यायको आशा गर्ने थलो हो सर्वोच्च अदालत। त्यो सर्वोच्च अदालतमा विकसित भइरहेका विकृतिहरू, विसङ्गतिहरू, व्यथितिहरू त्यो सबै अनुभव गर्नुभएको छ प्रधानमन्त्री सुशीला कार्कीले। त्यसकारण त्यो पनि जेनजीहरूको सपना हो। जेन जीको सपना के हो भन्ने कुरा बुझेरै पक्कै पनि यो कार्यकारी प्रमुखको जिम्मेवारी सम्हाल्न तयार हुनुभएको भन्ने कुरा आम बुझाइ हो। केवल प्रधानमन्त्री बन्नु मात्र ठुलो कुरो होइन। प्रधानमन्त्री त मरिचमान पनि बनेका थिए, सूर्यबहादुर थापा बनेका थिए, लोकेन्द्रबहादुर चन्द बनेका थिए, गिरिजा प्रसाद कोइराला बने, कृष्ण प्रसाद भट्टराई बन्नुभयो, सबै प्रचण्ड बने, केपी ओली बने, बाबुराम भट्टराई बने, झलनाथ खनाल बने, मनमोहन अधिकारी बने, माधव कुमार नेपाल बने। को प्रधानमन्त्रीले के गर्न सके देशमा? किन कुनै पनि प्रधानमन्त्रीले केही पनि गर्न सकेनन्? के सबै प्रधानमन्त्रीहरू फेल हुन्? यो सबभन्दा गम्भीर प्रश्न मैले उठाइरहेको छु। किन जनताले कुनै पनि प्रधानमन्त्रीबाट नेपाल बनाउने सपना देख्न सकेनन्? कुनै पनि प्रधानमन्त्रीबाट नेपाल बनाउने मार्गरेखा कोर्न समेत किन सकिएन? जो प्रधानमन्त्री बन्छ त्यो लुट्नमै व्यस्त हुनुपर्ने कारण के हो? व्यक्तिको दोष हो कि व्यवस्थाको दोष हो? गम्भीर बन्नुपर्ने विषय छ। यो संविधान जारी भएको पनि 10 वर्ष बितिसक्यो। यो संविधान जारी भइसकेपछि प्रधानमन्त्री बनेका पात्रहरूलाई मात्र लिउँ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, केपी ओली प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। यो संविधान जारी भइसकेपछि प्रधानमन्त्री आलो पालो यी तीनजना प्रधानमन्त्री बनिराख्नु भएको छ। किन केही सुधार गर्न सकेन त यो संविधान मातहतका प्रधानमन्त्रीहरूले पनि? जनअपेक्षा किन पुरा गर्न सकेन त? देशको हितमा यिनीहरूले किन काम गर्न सकेनन् त? यी तिनैजना असफल हुन् कि संविधानै असफल हो कि व्यवस्थै असफल हो? यो सबभन्दा गम्भीर विषय हो। अहिले पनि सुशीला कार्कीलाई जो म्यान्डेट दिइएको छ राष्ट्रपतिको तर्फबाट, यो राष्ट्रपतिलाई निर्वाचित कसले गर्यो? यही संसदले। यो संसदले कसरी निर्वाचित गर्यो? गम्भीर समीक्षाको विषय हो यो। राष्ट्रपति र केपी ओली प्रधानमन्त्री कसरी निर्वाचित भए अथवा केपी ओलीभन्दा पहिले प्रचण्ड कसरी प्रधानमन्त्रीमा निर्वाचित भएका थिए, हामीले देखेको कुरा हो। केही सीमित सांसदहरूले मत दिएका थिए। ती सीमित सांसदहरूलाई पनि नेपाली काङ्ग्रेसका सांसदहरूलाई शेरबहादुर देउवाको व्हिप, नेकपा एमालेका सांसदहरूलाई केपी ओलीको व्हिप, माओवादी केन्द्रका सांसदहरूलाई प्रचण्डको व्हिप। मत कसको भयो त त्यो? यी व्हिप दिनेहरूकै त भयो मत। प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल र शेरबहादुर देउवा, यति चारजनाले बनाएका प्रधानमन्त्री हुन्। चाहे प्रचण्ड प्रधानमन्त्री हुन्, चाहे केपी ओली प्रधानमन्त्री हुन्, चाहे शेरबहादुर देउवा प्रधानमन्त्री हुन्। यस्तो थोत्रो, यस्तो भद्दा, यस्तो कामै नलाग्ने, यस्तो जनविरोधी व्यवस्था पनि व्यवस्था हुन्छ। यो जनपक्षीय व्यवस्था हो, यो लोकतान्त्रिक व्यवस्था हो। चारजना नेताले चुनेर प्रधानमन्त्री बन्ने देशमा व्हिप उल्लङ्घन गरेपछि उसको सांसदै पद जान्छ फेरि। यो संवैधानिक व्यवस्था छ। यस्तो व्यवस्था हामीले लोकतान्त्रिक व्यवस्था भनिरहेका छौँ, यसलाई गणतान्त्रिक पद्धति भनिरहेका छौँ। त्यसकारण यो सोचबाट सबभन्दा पहिले बाहिर उठ्नु पर्यो। आम नेपाली जनताले देशको कार्यकारी प्रमुख रोज्न पाउने पद्धति बसाल्नु पर्यो। सुशीला कार्कीजीले सबभन्दा ठुलो गर्नै पर्ने पहल यो हो। नेपाली जनताको चाहना के हो? प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते गर्नुपर्ने कि नेपाली जनताको चाहनालाई सम्बोधन कसरी गर्न सकिन्छ भनेर त्यो सम्बोधन गर्नेतर्फ ध्यान पुर्याउने सुशीला कार्कीजीले, नयाँ नेपाल निर्माण गर्नेतर्फ ध्यान पुर्याउने सुशीला कार्कीजीले, फेरि सिंहदरबारमा आगो लगाउनु पर्ने परिस्थिति सिर्जना नगरौँ, फेरि सर्वोच्च अदालत, विशेष अदालत, जिल्ला अदालत र नेताहरूका घर घरमा आगो लगाउनु पर्ने, तोडफोड गर्नुपर्ने परिस्थितिको सिर्जना नगरौँ। यो सिस्टमले सबैलाई असफल बनाइरहेको छ। सबैलाई असफल बनाउने यो सिस्टम फेर्नै पर्छ। सिस्टममै दोष छ। यो सिस्टम जनपक्षीय सिस्टम भएन।
जनपक्षीय सिस्टम कसरी बनाउने? यसलाई प्रत्यक्ष रूपमा यदि कार्यकारी प्रमुख राष्ट्रपतिलाई नै बनाउने हो भने राष्ट्रपतिको निर्वाचन प्रत्येक नेपाली नागरिकहरूले गर्न पाउनुपर्छ। होइन, यही पद्धति बसाल्ने हो भने यो फेरि पनि जेनजीहरूलाई जिस्काउने काम मात्र हुनेछ। प्रधानमन्त्री सुशीला कार्कीजीले सबभन्दा ध्यान पुर्याउनु पर्ने विषय यो पनि हो। म्यान्डेट के पाइयो? म्यान्डेट त तपाईँलाई जेनजीले भरपुर म्यान्डेट दिएका छन्। जेनजीको चाहना नै म्यान्डेट हो। के को राष्ट्रपतिको म्यान्डेट? राष्ट्रपति अब गए, राष्ट्रपतिको कुनै मान्यता छैन। जुन संसदले राष्ट्रपतिलाई राष्ट्रपति बनाएको हो अथवा रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएको हो, राष्ट्रपति बनेपछि उहाँले के के गर्नुभयो? राष्ट्रपति बन्दा बित्तिकै मैले उपचार खर्च लिने छैन भनेर भन्नुभएको थियो, किन लिनुभयो? राष्ट्रपति बन्दा बित्तिकै उहाँलाई चिन्दै नचिन्ने अघिल्लो संसदले निर्माण गरेको र पहिलेको राष्ट्रपतिले अस्वीकार गरेको नागरिकता विधेयकमा दस्तखत गर्ने उहाँलाई अधिकार कसले दिएको थियो? यस्ता असंवैधानिक काम गर्ने व्यक्ति रामचन्द्र पौडेल राष्ट्रपतिको हैसियतबाट उहाँले आदेश दिनुभयो भन्दैमा प्रधानमन्त्री सुशीला कार्कीले त्यो आदेश मान्नै पर्छ भन्ने बाध्यता अब छैन। कार्यकारी प्रमुखमा हुनुहुन्छ, देश सेनाको कब्जामा छ, सेना अग्रमुखमा छ। त्यसले गर्दा यो देश बनाउने बेला हो। देश बनाउन सेनाले पनि निकै महत्त्वपूर्ण तरिकाले ध्यान पुर्याउन जरुरी छ। र खास गरेर अहिले जेनजीहरूले पत्याएका पात्रहरू भनेका अहिलेका प्रधान सेनापति र अहिलेकी प्रधानमन्त्री सुशीला कार्की हुन्। यस बीचमा दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह किन भागे किन भागे भन्दा भन्दै बालेन शाहले एउटा स्ट्याटसबाट अहिलेको यो सुशीला कार्की कार्यकारी प्रमुखको जिम्मेवारीमा पुगेको घटनालाई सहर्ष स्वीकार गरेका छन्। तथापि नेकपा एमाले अस्वीकार गरेको छ, नेकपा माओवादी केन्द्रले अस्वीकार गरेको छ, नेपाली काङ्ग्रेसले अस्वीकार गरेको छ, नेपाल बार एसोसिएसनले अस्वीकार गरेको छ। असहमति र अस्वीकारका आवाजहरू आउँदै गर्छन्। आगे बढ्ते रहो, जेनजीको आवाजलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। त्यसरी अगाडि बढ्दै परिवर्तनको अनुभूति गराउँदै जाने हो भनेदेखि सबैका असहमतिका स्वरहरू बन्द हुँदै जान्छन्, देशले काँचुली फेर्दै पनि जान्छ। यसमा सबै राजनीतिक दलका नेताहरू सहयोगीको भूमिकामा प्रस्तुत हुन जरुरी छ। यति बेला कसैले असहमति जनाउनुभन्दा सुझाव दिनुहोस्। प्रधानमन्त्रीमा आइसकेपछि सुशीला कार्कीजीले जेनजीको चाहनालाई सम्बोधन कसरी गर्ने त्यो देखाउनुहोस्। जेनजीको चाहना अनुसार प्रधानमन्त्री भइसकेको हुनाले उहाँले अब देश जो एउटा भग्नावशेषको रूपमा रूपान्तरित भएको छ यसलाई जुरुक्क उठाउनु छ, नयाँ नेपाल निर्माण गर्नु छ। नयाँ नेपाल निर्माण गर्ने सवालमा सबैले समीक्षा गरौँ, कहाँ कहाँ कसले कसले गल्ती गर्यौँ त्यो गल्ती आफै पहिचान गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।